भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ठिन्क्या गुडै कोसेली लेबर आइग्या तमरा घर। ठिन्क्या गुडै कोसेली लेबर आइग्या तमरा घर। कुरडी सुणी खुसी होला नजिक नजिक सर। कुरडी सुणी खुसी होला नजिक नजिक सर। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज ये महिनाको पहिलो मंगलबार हो धेक्या। हरेक महिनाका पहिला मंगलबार हमले ठिन्क्या गुडकी कोसेली पस्किनु तमुनलाई था भएकी कुरडी हो। ठिन्क्या गुडकी कोसेलीका रूपमा हमले पुराना दिनका आइना बातै, तसरी डोट्याली किस्सा रे जो रोचक कुरडीकानी हुन्छन्, पैली पैलीका दिनमा हमारा बुढा सयाना मान्सुनले धेक्या इसो इसो थियो हमारा गाउँघरमा भणिबर जस्या भन्नान रे तन कुरडी सुणुन्ज्या हमलाई बहुत आनन्द हुन्छ। तसा खालकी सुन्न लायक कुरडी तमुनले ठिन्क्या गुडकी कोसेलीका रूपमा पस्किन सक्यौ। आइना बातै छन् भने तमले आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। 095410028 को बाटो तमकी लेखा हमले खोलिराख्यौं। ये बाटा आया रे आइना बातै सुणुन सक्यौ रे याँबठे लै तमुनलाई डोट्याली किस्सा सुणौला, आइना बातै सुणौला रे सँगै रहिदिया भन्न चाहनौ। ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डौं विज्ञापन रे सन्देशबठे। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणी काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मैले?
कि नाइ गरे भन्नु है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै, तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ताँ त पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङै गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन खर्च नाइ गद्दु भण्या, पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हजुर, हजुर, आजकी लेखालै हमले ढोकाभीटका दारु गाड्या खुबै मिठा सुणो सुणो लाग्द्या खालका विज्ञापन रे सन्देशबठे। आब ब्यालु नगरीबर अब ठिन्के गुडकी कोसेली पस्किनातिर मैले लाग्गु पड्डे हुन्छ धेक्या। ठिन्के गुडकी कोसेलीका रूपमा मैले तमुनलाई जानकारी गराया कि के के गद्दु पडन्छ येमा भणिबर तमुनलाई थाहै लै छ। क्याकि हमले ये कार्यक्रममा जो हमरा पुराना दिनका आइना बातै छन्, नेपाली भाषामा लघुकथा भणिबर तमुनले जाणन्छौ, जैलाई हम सुदूरपश्चिमकी डोट्याली भाषामा नानी बातै भन्नु, तसै किसिमका नानी बातैलाई पस्किना पस्किना आइर्यौं। रे आजकी बसाइमा लै के डोट्याली किस्सा तसरी नानी बातैले पस्किबर तमुनलाई रमाइलो गद्दे प्रयास गर्ला। तमुनसित लै आइना बातै छन् भण्या तम 095410028 का बाटाबठे कार्यक्रममा सहभागिता जनाइबर पस्किन सक्यौ। सबै पहिले मै साहित्यकार कविराज भट्ट बिलौनाजीले सोधखोज गरेका जो हमरा गाउँ समाजमा प्रचलित छन् डोट्याली किस्सा, त्यो लेखिबर पठाइराइछ। पहिलो डोट्याली किस्सा तमुनलाई सुणौनौ, बानजी बान डोट्याली किस्सा छ। सायद यो सबैले सुणिलाइछौ धेक्या, हमरा गाउँघरमा यो चलन चल्तीमा रहिरैछ। बानजी बान डोट्याली किस्सा यो कि रैछ, येका बारेमा थोक्काइ कुरडीकानी राखौ। एक दिन परभातै एक हल बड लै एक हल बल्लु लै चिम्टो जोत्ताइ झान्नार्या भ्या। खेत झान्ना थ्या। बड आगा आगा ठाडो गर्दन गरिबरे खुब सानले भुवाइबरे झान्नार्या। बल्लु बाटाका ड्याली कन्सीमण चद्दा चद्दाइ झान्नार्या। बाटामा एक मान्स भेटियो रे बडउनलाई सोध्यो, "काँ झन पैरैछौ बडौ?" बडउनले खुब सानले फुफाट गरिबरे भण्यो, "बानजी बान, बाँझो खण्न झान्नार्यौं।" थोक्काइ पाछा बल्लु लै भेटिया रे उसै मान्सले बल्लुन लै सोध्यो, "काँ झान्ना छौ बल्लौ?" बल्लुनले जाणिराख्यो भि धेक्या, बाँझो जोत्ताकी आपत रे कति हुन्छी आपत भणिबर उनले निक्केरी कनाइ जाणिराख्या हुनाले तस्सोइ निसुरो होइबरे सद्दिले भन्छ, "बानजी बान।" आब दिनभर बाँझो जोतिबरे बड बिचारा थकिबरे र्याल्लु गद्दा होइग्या। घर फर्कने बेला बल्लु आगा आगा फुपाइबरे ठाडो गर्दन गरी उन्नार्या। बड तस्साइ उनमुन्डु गरी निसुरा होइबरे औन्नार्या। उसै मान्सले तन फर्कन्ज्यालै धेक्छ रे आजि सोध्याल्छ, "कहाँ आया बल्लौ?" बल्लुनले फुपाइबरे ठाडो गर्दन गरी "बानजी बान" भणी हिट्टाइ लाग्या। आब बडउन लै सोध्यो, "कहाँ आया बडौ?" बड बिचारा तस्साइ निसुरा होइबरे सद्दिले भण्यो, "बानजी बान।" बानजी बान, यो किस्सा कस्याँ चल्या रैछ, ये बारेमा नानी कुरडी तमले सुण्या। तैपाछा खाङ्गे बाबा खाङ्गे भन्ने छ एक, यो लै कविराज भट्ट बिलौनाजीले सोधखोज गरेको, यो लै चलन चल्तीमा रहेको एक किसिमको डोट्याली किस्सा। एक गाउँमाइ दुई भाइ थ्या। तनरा दुई मजेला, दुई चाक रे दुई पाणबालो बुवादिन बनायो घर थ्यो। तन दुयै भाइनले ब्या गरेपाछा बुवाले छाडिबरे गएको जग्गा जमी धन सम्पत्ति रे घर बाँडफाँड गर्यो रे तैपाछा छुटिबरे अलग अलग बस्सु पस्या। तन दुयैनीका भाग एक एक मजेलो, चाक रे पाण पडे। जेठाका छुटिएका वर्ष एक नान्दिन लै भयो। कान्सा बिचराका नान्दिना मान्दिना केन भएछन्। अब जेठाको चेलो लै ठुलो हन पस्यो। खानाकी पाकन्ज्या उइको चेलो "बाबा आस खानाकी" भणी जोरले बोलाउने भ्यो। बुवा लै खुब खुसी हन्या रे मुन्डो हल्काइबरे चेलाखाइ "खाङ्गे बाबा खाङ्गे" भन्ने भयो। कान्साले तसो सुणन्ज्या मेर लै चेलो भया त मैलाई लै खानाइ बोलाउनु हो, मै लै खाङ्गे बाबा खाङ्गे भन्ने थ्यो भणी सोच्चे भयो। एक दिन मुन्डामा तेलको भाँडो राखिबरे झान्नार्यो रहेछ। बाटामुण हिटन्ज्या आफ्ना दादालाई उइका चेलाले खानाकी बोलाउन्ज्याकी तोइ कुरडी सोच्चो सोच्चो हिट्टार्यो भ्यो। रे मेर लै चेला भएपाछा खानाइ बोलालु त तस्से मुन्डो हल्काइबर खाङ्गे बाबा खाङ्गे भणी मुन्डो हल्कौलो भणी उसोइ गरन्थ्यो त उज्या मुन्डामाइको तेलको भाँडो भाइर झड्यो रे तेल पोखीबरे छताछुल्लो भयो। इसी किसिमकी कहानी छ खाङ्गे बाबा बा खाङ्गे। दुई डोट्याली किस्सा तमुनलाई मैले सुणाया धेक्या ठिन्के गुडैकी कोसेलीका रूपमा। अरे तमुनसित लै डोट्याली किस्सा छन्, पुराना दिनका आइना बातै छन् भने कार्यक्रममा सहभागिता जनाउन सक्यौ। तैकी लेखा 095410028 का बाटा तमुनले उन पड्या हुन्छ। जसो पुराना दिनकी कुरडी भणन्ज्या तमुनलाई लाग्ग सकन्छ कि यो ठिन्क्या गुडैकी कोसेलीमा पुराना दिनकी कुरडी कहानी कसी कसी राख्नु पड्या रहेछ भणिबर धेक्या तमरा मनमा कौतूहलता लै हुन्नार्या हुन सकन्छ। एक नानी कुरडी याँखै मै राख्खौ, हमराइ गाउँको घटना। हमरा बुढा बज्यैले, गाउँका बुढा बज्यैले भणेकी कुरडी मलाई याद हुन्छ। हमरा बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 2 मा पड्या बारागर मन्दिरका बारेमा सायद तमुनलाई थाहा होलो। बारागर देवता एक शक्तिशाली देवताका रूपमा पछ्याणी रहेछ। अरे भौत जसालाई थाहा छ, यी आसपासका मान्सलाई त निक्केरिकनाइ थाहा छ। महारुद्र, बारागर, यो लोन्या भन्नान, यिन देवी देवताका बारेमा सब्बैले जाणिलाइछ, सब्बैकी पछ्याण लै लागिरहेछ। रे बारागर थानको बारेमा एक यो मैलाई भनेकी कुरडी अहिले याद आए। बारागरका थानबठे दुईजना देउरे भौजुले पहिली पहिलीका दिनमा धेक्या हमरा गाउँघरमणि लम्पत्या तमख भन्ने हुन्थ्यो, एक बनैमणि आफुइ उद्या तमख, जैलाई लम्पत्या तमख भणन्थ्या। लम्पत्या तमख तै थानबठे टिप्बर लैगैछन् दुई देउरे भौज। लैगैछन्, लैजाइसकेपाछा तो पाटन नगरपालिका वडा नम्बर 2 अन्तर्गतै पड्या एक ठाउँ छ, जैलाई चौपातो भन्नान। चौपातो भन्ने ठाउँमा सायद यामठे वामठे धेक्या उन्या मान्स लै बस्सान, तैमा थकाइ मेट्टान। तै ठाउँमा पुग्गे बेला कि भइदिछ भनेपछिमा सबै पहिले देउरे भोजको जो देवर थ्या, देवरका खल्डिन स्यापले सनसन गरे जस भएछ। हुन त उज्या स्यापै भणबर ठ्याक्क पहिचान त नाइ भएछ। अरे सन्योमुन्यो भइसकेपाछा भौजसित भन्छ, भौजसित के भन्छ भनेपछिमा, भौज मेरो त अहिले गोजिन सन्योमुन्यो हुन्ना छ, कि हिट्या जसो हुन्ना छ भन्छ। तो भणन्ज्या धै कि रहेछ भो हेद्दा भणबर भौजले भन्छ। भौजले भनिसकेपाछा गोजिन हेरन्ज्या स्याप कति भइर्या र्यान लम्पत्या तमखका। लम्पत्या तमख नहोइबर तैका स्याप भएका भेटिया। एहे, मेरो त गोजिन स्याप र्यान भणबर झ्यास्सु माणन्ज्या बोजका लै तसोइ भइदिछ। बोजका लै कुट्टाइन हेरन्थ्या त स्याप टनाटन होइर्या। भनेपछिमा एक किसिमको अथाह शक्ति भएका हमरा तमाम तमाम मठ मन्दिर छन्। अहिलेको समयमा थोक्काइ तैप्रति आस्था कम हुनाले शक्ति हरायो भन्ने कि अथवा हमरो भक्ति हरायो भन्ने, हमले आस्था गद्द छाड्डाले धेक्या हमरा जो पहिली पहिलीका दिनका धार्मिक स्थल छन्, जो शक्तिशाली मठ मन्दिर छन्, तन लोप हुना हुना झन्नार्यान। रे इसा किसिमका घटनाक्रम सुणन्ज्या सायद मान्सलाई विश्वास लै नाइ लाग्दो ऐलका पुस्तालाई है, तसो भन्यो त्यो खाली कुरडी हो, तसो काँ हुन्छ भन्ने जसो लै लागलो। हमराइ गाउँघरमा साँच्ची तसा भएका मान्स ऐल लै जिउनाइ छन् भौत जसा।
रे तसी कुरडीकानी ठिन्क्या गुडैकी कोसेलीका रूपमा लेस भणायो, क्याकि रोचक कुरडीकानी जो ऐलका पुस्तालाई त्यो काँ होलो भन्ने जसो लै लाग्या रे जो पुराना दिनका हमरा बज्या बज्यै छन्, उनले वास्तविक धेकेका, भोगेका वास्तविक सत्य कुरडीकानी छन् गाउँघरमा। बुढा सयाना मान्सले तब के कुरडी भन्नान धेक्या, जसो जेठका दोफरी नहिट्टो, पुसका परभात नहिट्टो, सौनकी काली रात नहिट्टो भन्नान धेक्या। के इसा किसिमका कुरडीकानी छन्, तसा किसिमका कुरडीकानीलाई ऐलका पुस्तासम्म पुगाउने हमरो लक्ष्य उद्देश्य हो। तसो भया हुनाले यो ठिन्क्या गुडैकी कोसेली तमरा माझमा हमले ल्याया हौँ। रे तमसित लै कोसेली छन् भण्यापछिमा तम कोसेली पस्किन सक्यौ। मजासित आस, बाटो मुइले तमलाई भणिराख्यौ, 095410028, यी बाटा आस। कोइ संगी नाइआइरहेको छ भैलसम्म धेक्या। तसो भया हुनाले एक घमण्ड शीर्षककी नानी बातै यै बीचमा मुइ पस्किनौ, जो चेतनामूलक बातैका रूपमा लेखेकी यो बातै हो, घमण्ड शीर्षककी बातै छ। तिमुर लै आदु लै कसै गाउँका जान्या सुन्यामा गणिन्थ्या। तनले केही वर्ष पहिले मितेरी लाइबर एकै गाउँमा बस्सु सुरु गर्या हो। तन दुई जि हुँ मुए हुँ भन्ने खालका थ्या, घमण्ड गरन्थ्या रे तसै गाउँमा एक अनार लै बसन्थ्यो। ऊ बिचारो भौती सोझो थ्यो। तिमुर लै आदु लै जबलै तै अनारलाई गिज्जे राखन्थ्या। तुइ रत्या है त हम कति निका छौँ, हमरो कति महत्व छ, मान्स बासा परभात चाहा पकुन्ज्या हमरी याद गर्या गरे हनान। हम नभयाबर मान्सको चाहा निको नाइ हनो, सर्दी काँसो लागन्ज्यालै मान्स हमरी याद गद्दान। तेरो के महत्व छ भणी अनारा पाछा पड्या पडे हन्थ्या। अनार एकलोइ थ्यो, तन दुईकी डरले तसोइ गाउँमा दबिबर बैरन्थ्यो। मेरलै कभै दिन फर्किन्ना कि भणी कल्पना गरिराखन्थ्यो। मेरलै आगापाछा कोइ साथ दिने हना हन त यिनरी डगन टोड्डे थ्यौ भणी सोचन्थ्यो। तबलै एकलो कि टेकलो भणाइ होइरैथी अनारका। एक दिनकी कुरडी रैछ। अनार रात घुइली निनमा सुइना धेक्दा थ्यो। एकजना बिमारी मान्सलाई अस्पतालमा डाक्टरले तमरा शरीरमा खुन कम छ रे अनार बर्ता खन्या गर्या भणी घर पठाइछ। घर फर्किने बेला तै बिमारी मान्सले आफ्ना हड खुन बढुनाइ निउति 1 किलो अनार रे गेदामेदान लै सर्दी काँसो लाग्या हुनाले सर्दी काँसो कम गद्दाइ निउति 1 किलो आदु रे 1 किलो तिमुर लै किन्छ। दोकानदारीलाई आदाको 50 रुपियाँ, तिमुरो 600 रुपियाँ रे अनारको 400 रुपियाँ दिइछ। उज्या अनारकी झ्यास्स निन खुल्छ। अनारले सोध्छ, आदाका हैत बजारमा मेरो मोल बर्ता रैछ। आब तिमुर लै आदाइ लै मितेरी खचपचुन पड्यो। अनारले एक जुक्ति निकाल्छ रे आदा खाइलै तिमुर खाइलै भन्छ, तुइ रत्या भणी मुलाई तम जज्यालै गिज्जे राखन्छौ। हम तीन मध्ये कैको महत्व कति रैछ, हिट बजार झनु पुइ जाणला। आदालाई था नाइ थ्यो कि मेरो महत्व बजारमा अनारका जति नाइथी भणिबर। झट्ट आदो बोल्छ रे भन्छ, हिट रत्या झानौ बजार, झट्ट हिट लागाका भण्याल्छ। आब तन तीनै बजार गैछन् रे दोकानदारीलाई सोध्यो, हमलाई तम कति रुपियाँमा बेचन्छौ? दोकानदारीले भन्छ, आदो 50, तिमुर 600 रे अनार 400मा। दोकानदारीकी कुरडी सुण्यापाछा आदाइ नानी खाप भएछ रे तत्तै है सरमले घरतिर गएछ। आदाको मूल्य 60 रुपियाँ रैछ भणी जाण्यापाछा तिमुरलाई लै झ्यास्सो भएछ। मैले कसासित मितेर लाइछौँ? 600 रुपियाँ मोल भया चिजले 60 रुपियाँ मोल भयासित मितेर लौन त खपे नाइ, बर 400 रुपियाँ मोल भया अनारलाई मित बनाउनु पड्यो भणी सोध्छ रे अनारसित मितेर लौन्या प्रस्ताव राख्छ। अनारलै आदा तिमुरको घमण्ड टोड्ड पाया हुनाले मनमनै खुब खुसी होइरैथ्यो। अनारले भन्छ, ठिक भण्या मित्रौ, आजबठे तमलै मुइलै मित भया पोइ। उइ दिनबठे तिमुरलै अनारलै मित भइबर खुब निक्केरी प्रेमले बस्या। दुये सुखा दुखा गरिराखन्थ्या गाउँमा। आदो भण्या भङ्ग्या भणी तनरा ओइल पडिबर तस्सोइ निसुरो होइबर बस्सु पड्यो। तबलै तनले आदालाई फुचेरो व्यवहार कभै नाइ गर्यो। यो घमण्ड शीर्षककी नानी कहानी थी। आदा तिमुरका बारेमा, अनारका बारेमा लेखियाकी। यो एक चेतनामूलक कहानी हो। घमण्ड गद्द नाइ हनु, घमण्ड गर्याबर इसो हुने रहेछ भन्ने किसिमको सन्देश हो। यै बीचमा आब हम थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौँ, तैपाछा आजिलै हमले कोसेली पस्किन पड्ड्या छ धेक्या याँबठे, पाछा कोसेली पस्क्यौँला। यै बीचमा थोक्काइ बेर हम स्याबिस्या गरिहाल्लौँ।
खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्नारेका? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारीबठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। ताँ त पारे दुधला खान, मानिका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ताँ त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ताँ त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। आजकी बसाइ ठिन्क्या गुडकी कोसेली पस्किन्या बसाइ हो धेक्या। ये महिनाको पहिलो मंगलबार हो, पहिला मंगलबार ठिन्क्या गुडकी कोसेली पस्किनु रे पुराना दिनका आइना बातै, डोट्याली किस्सा रे सुणु सुणु लाग्द्या खालकी कुरडी तमले पस्किन सक्यौ आजकी बसाइमा। ये बीचमा हम बैतडी जिल्ला मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्द्या हमरा लोकप्रिय सर्जक प्रकाश पैतोलाका डाकामी यो डाकामैकी यो नानी बातै सुण।
एक बुढाबुढीनका चार चेली थिन्, तन चारै घरबारे भएका थिन्। एक बाघा दिइराथी, एक भालुका, एक चिलका, एक स्यापका। अब एक दिन बुढो भेट्टाइ गयो चेली, बाघा गयो बल्ली।
बाघले लौ आज त ससुरा आयो रे, ससुरानलाई मुइ खसीको मासु सासु खुवाउनु रे, बुढी तुइ याँ तयार गरिराखे सब चिज रे, हिट ससुरा तम ल रे भन्यो रे। अब ससुरानलाई सिकायो तैले, मुइ फेरि फेरि गोठबठे खसी पट्कन म खिच्लो, तम तै सुइ तल्ली झेलिन खिद्दी अरे, मुइ तै कानामा राखि ल्याउलो रे, पुइ मासु खुवाउँदा भन्यो रे। अब गयो, अब बाघ थ्यो कि थ्यो, एक गोठो बक्रा छन् भन्ने त बासाले थाहा पाइहालन्थ्यो। गयो स्याट्ट स्याट्ट गोठ रे, गोठबठे एक खसी खिच्यो पट्कनमा धेल बाहिर। उतिलाई बुढो हेरिरहेको थियो रे, बुढाले सुइ तल्ली झेल खिच्यो। बाघ ल्यायो ताइन हेरी कानामा राखिबरे अब बुढालाई मासु सासु खुवाइयो। अब बुढो त भोलका दिन घर गयो। बुढीले सोध्यो, कसा छन् हौ चेली ज्वाइँ? है चेली ज्वाइँ त ठिकै छन्, मुइलाई त खसीको मासु सासु खुवाइयो। तमरा त चेली ज्वाइँ मासु खुवाउनान रे, मुइ को खुवाउँछ ला भनेर बुढी दुःख पोख्ख बस्यो। है बुढी, मुइ खुवाउँलो, हिट मेरा पछा लाग। मुइ भित्र खसी खिच्लो, तुइ तै तल्ली झेलिन खिद्दी थौ त झन् रे, उत्तिलाई न त च्याम्या गरे घर मौजन्ने रे, स्वाइँ तल्ली झेल खिद्दी हेर, म कानामा राखि ल्याउँलो हिट भनेर। अब बाघले त बासाले जानिहाल्थ्यो यहाँ बक्रा छन्, त्यो बुढो के जाणन्थ्यो, एकाक देल्ला इस्से भित्र झाउँ भन्थ्यो, भित्र थोक्को भित्र के गएथ्यो, मध्ये बल्ल रहेछ देलमा, सुइ टुक हान्ने मुनो खिद्दियो। बुढीसित खसी आइगयो भुणबर रे सामे बुढा रे, सामबर खिच्या पाछा त थाहा पाइहाल्थ्यो, मैले त बुढो खिच्या जसो लाग्यो भनेर सुइ खिद्दिए भन्ने थियो कि थियो, तलिन रहेछ सिन्ना धेर। वा हिजो वा बुवा मै मारिहालेँ, मारिहालेँ, ताइन पढी कला घर मौलले जाने, गौँल्यानले जाने, यिन चोरी गद्दा यहाँ हुन्न भन्यो। दुवैलाई गाली बिजौता हाणाकुटी तामणले दुई चार दिनै पिड खाने भयो बुढाका। अब दोस्री पालि भालका वहाँ गयो भेट्ट। अब भालले लौ ससुरान लै मुइ लाउन सेल खुवाउन बुढी, तुइ भतेलो तताइबरे लाल बनाइराखे, म तेल बेल्ली ठौर झान रे भनेर। अब तेल बेल्ली ठौर झाइबरे तेल लै हड लाइलिने खाइलिने भालको बसो लै भरे गल्ले भ्यो तता भतेला मथिमा कलिन मध्ये। अब ससुरो लै तैको पछपछा गयो रहेछ, धै ज्वाइँ कि गद्दे रहेछन् भनी। अब मन्नी थाइ कोल सोचिरहेको थिएँ, कोलमा तेल बेल्ला थियो मान्स रे, माथिपट्टि घ्वाँ घ्वाँ गरन्ज्या त भाल आयो भनेर सब भाँच्या तत्ते तेल सेल छाडिबरे। भालले केही बस्यो ताइन तेला भणाइन केही खायो। दौड्यो, दौड्यो, दौड्यो घर आयो रे, घर भतेलो लाल होइरहेको थियो, तै मथिमा कलिनो रे, तड माचिनो ताइन तेलले लाउन सेल पकाएर खुवाया बुढालाई। अब बुढो घर गयो, निका छन् हौ चेली ज्वाइँ, कि खुवायो? चेली ज्वाइँ निकाइ छन्, मुइलाई त लाउन सेल खुवायो। तमरा त चेली ज्वाइँ खुवाउनान रे, मुइ को खुवाउँछ ला भणिबरे आजी बुढीले दुखे सुखले, है बुढी, मुइ खुवाउँलो ब, तुइ भतेलो लाल बनाइराखे, पख मुइ बनाउनु गयो दौड दौडबरे कोल हुने ठौर। भाल आउन्ज्या त भच्थ्या मान्स, तर बुढो धेक्को भजन्थ्यो, मतलब है हेरेर आब झनान, घर आब झनान। तेल सेल पेलिसक्यो, भाँडाकुँडा निखारेर लैगयो, भाँडा लैगयो, अब तैलाई के मिलन्थ्यो। सब गएपाछा पुइ तत्ते गयो रे, कोलमणि लाग्यो नान कत्ते तेल भ्या भयो। तै चट्टे भ्यो बुढो औँलाले केही पछबाट घस्या भ्यो। तसो आयो रे घर रे, अब भतेला मथिमा कली थियो त नाइ आयो तेल सेल। धेरै तातो कम होइबरे हो भनी बस्यो भतेलामा रे, तत्ते जेडिना रे 6 महिनासम्म निका नाइ भयो। 6 महिना पछालाई अब निको त के हुन्थ्यो, तसो थोक्कै घा भल्लने काम भयो, तत्तेलाई तसी भयो। आब अर्की पालि स्यापका वहाँ गयो। स्यापले ल ससुरानलाई आज त मै पत्तालको यात्रा गराउन भनेर मेरो पुच्छर थ्यामिराख्या, इस्या ऐचिराख्या, म गड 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 झान यिन गुफान रे भनेर एक ठुला गुफा लग्यो, तामणी घुमायो बुढालाई। अब बुढो घर आएर ढाक लाउनु पस्क्यो, मुइलाई त पत्तालको यात्रा गरायो ज्वाइँले। तमरा त ज्वाइँ गराउनान रे, मुइ को गराउँछ भने, है बुढी हिट, मै छौँ ब, मै छना छना तुइ के आयो दुःख हिट भनेर लगयो एक गुफा रे, ल मेरा खुट्टान अँगाल हालिराख्यो। आ तामणी कहाँ स्याप जनी गंगाडी उनो उनो घगाड्यौँ घगाड्यौँ त भन्थ्यो। आफ्ना लै गोदिने भए तामणी ढुवानले कपुरी कापुरी, बुढीका लै तामणी चोट लाग्या भए घुँडा सुँडा तामणी छोलिना भौती बेर पुग्यो। के गरन्थ्या, फर्क्या त सायद घुमाइहाल्या तमरो। यो हो त पत्थरको यात्रा, तम जन फर्क्या भन्नु पस्यो बुढी। आब छाड्डी चाल भेट्टिरही चेली चिलका चेलामा गएर चेलाले भन्यो, आ त ससुरानलाई मै संसार दुनियाँ घुमाइदिनु। आस मेरा पिठमा चढ रे, मेरा गला निक्करी चेप्या जन, गला थोक्को इस्से हात हालिराख्या छाड्या जन रे भनेर एक कठाका टुप्पामा उड्यो चिलले, संसारभरि तामणी जहाँ जहाँ पुगन्थ्यो घुमाइल्यायो। आब बुढो घर आइबरे धाक लाउनु पस्क्यो, मेरो त ज्वाइँले इसो इसो गर्यो, मैले दुनियाँ घुमायो। तमरो त ज्वाइँ घुमाउन आन्थे, मुइ को घुमाउँछ, म घर घुमाउने। है म घुमाउनु बुढी, तुइ चिन्ता क्या गद्दे भनेर बुढो जुगाडमा लाग्यो तामणी। सुप्पा खोज्या तामणले। तीन चार सुप्पा खोज्या, सुप्पा सुप्पा लग्यो रे हिट बुढी भन्यो। कठा टुप्पामा गएर झन् सुप्पा सुप्पा आफ्ना कोखमणि घातनमणि बाँधेर, ल मेरा गला यहाँ अँगाल हालिराखे छाडे जन भनेर तामा उडो भन्थ्यो, ताइनी रह्या दुवै बुढाबुढीले। यसो हुन्छ, नक्कल त गद्दु तर अन्ध नक्कल नगद्दु भन्ने ये बातबठे हमलाई ज्ञान मिलन्छ।
भौती थी गोसाइँज्यूकी ठुली सिग भोग, सबैमा थिति रे मति काट्यालन्थ्या रोग। महाराज, प्राचीन कालकी यो बात हो। यही तिलगोडा भूमिमा सुनको मानिक देवताको राज थ्यो। तनरी ठुली चल थी। पुरी सराड तनरी जाँत आउँथ्या। सबै सुनको मानिक देवतामा धूप पखाल चढाउँथ्या। तन गोसाइँज्यूकी ठुली हुन्थी जाँत, चैत धुमारी ढुस्का खेल खेलन्थ्या रात। पहिलेका कालकी यो पुरानी बात, चोत्या भाट बामन पूजा लाउँथ्या गात। महाराज, सुनको मानिक देवता हमरा बज्या पुजन्थ्या। जै बेला हमरा बज्या सुनको मानिक देवता पुजन्थ्या, हमरा बज्या हमरा वंशमा पहलवान जन्मन्थ्या। तै बेलाको हमरा बज्याको ठुलो इतिहास छ। हमरा बज्या तै बेला कुमाउँ हाट राज्यमा पुग्या। तै राज्यका राजाका एक किल्ला थ्यो। तै किल्लाका गेटनी जनाना धोती टाँगेकी हुन्थी। जैले तो धोती खितिबरी भित्र गयो, राजाका पहलवानसित लड्डु पडन्थ्यो। महाराज, हमरा बज्याले धोती चिरिबरी खिती दियोरी कालीपारो पहलवान आयो भन्ने हल्ला होइगएछ। तै रात हमरा बज्या ताइँ बस्या, पहलवान भणिबरी निकै स्वागत भएछ। भोलका दिन राजा बस्या, मन्त्री बस्या, पहलवान डाकिग्यो कुस्तीको मैदानमा। हमरा बज्याले हात मिलाउन्ज्या तैका झट्काउन्ज्या हात खुसाइदिएछ रे इनाम लेबरे आया। आया उन सुनको मानिककी, उनै सुनको मानिक देवताकी वरदानले छेउटा। तमाका पनाला गोसाइँ होम गरन्थ्या, 12 कन्टर घिय अगेरी हुमाउँथ्या। नारी जतिले फागब गाउँथिन्, देवताको गाथा गाई बसी बिन्ती लाउँथिन्। महाराज, तै जाँतमा सबै आफ्नो कष्ट देवतासित पोखन्थ्या। तन सुनको मानिकी देवताकी कृपाले घर झन्ज्या सबै खुसी होइबर झन्थ्या। महाराज, भात पाकन्थ्यो हबिको, दुध घी हालिबरी, तै भात प्रसाद भणिबरी देवताको सबै जतिहरू खान्थ्या, सबै ठिकठाक चलिरहेथ्यो। महाराज, तसै बेला हले शिखर है महारुद्र देवता आया, जलकुडा बस्या। तै बेला हले शिखर है महारुद्र देवता आया, जलकुडा बस्या। उनले भणी, युन को हुन् मोहै उच्चा बस्या छेउटा। महारुद्र गोसाइँज्यूको हुकम पाइबरे भूमिराज आइगया धुलो उडाइबरे। तन गोसाइँ भूमिराज दलबल साथ सुनको मानिकसित गद्दु पस्या बात। महाराज, महारुद्र देवताले भणेकी कुरडी सुनको मानिक खाइ भण्यो भूमिराज देवताले। हेर भाइलु भूमिराज भण्यो, सुनको मानिकले भणिछ, हम कसैका अधीनमा बस्या, बर ये आलकेर छाड्दिनु। महारुद्र ठुला भया, तर ये मेरा बिष्टलाई कैका भर छ। महाराज, भूमिराज देवताले भण्यो, यै ठेकी रक्षा मै गरलो, यो मेरा गुरुज्यूकी सवारी बोकलो, एका वंशमा बाघ लाग्द नाइदिउँ, आयुराय पड्ड नाइदिउँ भणी भूमिराज देवताले भन्यो। सुनकमानिक देवताखाइ, महाराज, सुनकमानिक देवताले हमरा बज्याखाइ भन्यो, छाड्यो भणी जन सोचे बिकारण तेरा वंशमा हडानेल पड्ड नाइदिउँ भन्यो रे सुनकमानिक देवता गुप्त होइगया। देउरो समय महारुद्र लैगया। महाराज, ऐलै लै सुनकमानिककी पेली घाट जडन्दी भोकर पेली घाट जैका शब्दले महारुद्र सहित तैभित्र रहेका सबै देवताको पूजा हुन्छ। तन सुनकमानिक देवता बसेकी ठौर अवशेषका अहिले लै मौजुद छन् प्रमाणकी लेखा। क्षमा माग्दो गोसाइँज्यू, क्षमा माग्दो गोसाइँज्यू हो, के भयाले गल्ती, ये बातै लेख्दामा गरिहाले कि जल्दी, बिगाड भयाले सुधारलो भुल, मुइ चढाउनो गोसाइँज्यू आत्माको फूल।
ठिन्क्या गुडकी कोसेलीमा सुनकमानिककी नानी बातै पठाइदियो। बैतडी पाटन नगरपालिका 6 मानिकाखान तिलकुडाका संगीत प्रेमी नयनसिंह बिष्टजीलाई भौती भौती धन्यवाद दिया। भौती माया गद्दान कार्यक्रमलाई धेक्या, उनले सदान सदान सम्झिराख्खान, पुराना दिनकी कुरडी खोज खोजबर ल्याउनान, ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। अब हमले लै छुट्टिन पड्डे बेला भइयो धेक्या, क्याकि ठिन्क्या गुडकी कोसेलीका रूपमा आजि लै कोसेली त पस्किन्या मन थ्यो, समय सकिया थाहै नाइ हुनु धेक्या, समय सकिया हो आजकी लेखा लै। इज्यासम्म तमुनले ठिन्क्या गुडकी कोसेली तमले सुण्दिया, तैकी निउति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट, श्री ज्ञानज्योति English Boarding School Patan नगरपालिका 8 खोड्पे र ज्ञानज्योति विद्यानिकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुरी मौजौलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्तजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर धेक्या आफ्ना रूपस्या औँला चलाइबर साथ सहयोग गरिदियो पल्ला खण्डका संगी डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार तमरा माझमा खुबै मिठो देउडा गीत छाडेबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
सुवा सम्झिकन बझाङ है डोटी आया, सुवा सम्झिकन। भइगयो भेट पन जोराइल दुत्याकी जात, भइगयो भेट पन। भइगयो भेट पन जोराइल दुत्याकी जात, भइगयो भेट पन। भइगयो भेट पन जोराइल दुत्याकी जात, भइगयो भेट पन। दिपाइलको सेरो डोटी जिल्ला नाम चल्याको, दिपाइलको सेरो। बाजा तम्रो मेरो कसरी भेट भयो आज, बाजा तम्रो मेरो।
बाजा तम्रो मेरो कसरी भेट भयो आज, बाजा तम्रो मेरो।
मौसम राईले तेरी आइपुग्या खेलन्या थली, मौसम राईले तेरी।
मौसम राईले तेरी आइपुग्या खेलन्या थली, मौसम राईले तेरी।
भेट नहुँदाखेरि केही प्रीति छुटिग्यो माने, भेट नहुँदाखेरि।
भेट नहुँदाखेरि केही
साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
ठिन्क्या गुडै कोसेली लेबर आइग्या तमरा घर। ठिन्क्या गुडै कोसेली लेबर आइग्या तमरा घर। कुरडी सुणी खुसी होला नजिक नजिक सर। कुरडी सुणी खुसी होला नजिक नजिक सर। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डमर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज ये महिनाको पहिलो मंगलबार हो धेक्या। हरेक महिनाका पहिला मंगलबार हमले ठिन्क्या गुडकी कोसेली पस्किनु तमुनलाई थाहा भएकी कुरडी हो। ठिन्क्या गुडकी कोसेलीका रूपमा हमले पुराना दिनका आइना बातै, तसरी डोट्याली किस्सा रे जो रोचक कुरडीकानी हुन्छन्, पैली पैलीका दिनमा हमारा बुढा सयाना मान्सुनले धेक्या इसो इसो थियो हमारा गाउँघरमा भणिबर जस्या भन्नान रे तन कुरडी सुणुन्ज्या हमलाई बहुत आनन्द हुन्छ। तसा खालकी सुन्न लायक कुरडी तमुनले ठिन्क्या गुडकी कोसेलीका रूपमा पस्किन सक्यौ। आइना बातै छन् भण्या तमले आजकी बसाइमा सहभागिता जनाउन सक्यौ। 095410028 को बाटो तमकी लेखा हमले खोलिराख्यौं। ये बाट आया रे आइना बातै सुणुन सक्यौ रे याँबठे लै तमुनलाई डोट्याली किस्सा सुणौला, आइना बातै सुणौला रे सँगै रहिदिया भन्न चाहनौ। ब्यालो नगरीबर ढोकाभीटका दार उगाड्डौं विज्ञापन रे सन्देशबठे। अला बुदी, मै त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाई?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 98।